नमस्कार, म अर्जुन ज्ञवाली। राजा वीरेन्द्रको कार्यकालमा नेपाली सेनाले निस्तेज गरेको खम्पा विद्रोह यति बेला नयाँ रूपमा उत्कर्षमा पुगेको छ। त्यो के भन्दा चिनियाहरूकै कारण, चिनियाहरूकै दोहोरो रणनीतिका कारण, चिनियाहरूकै उपयोगितावादी रणनीतिका कारण त्यसले त्यो चर्चामा छ। सन् 1959 मार्च 10 तिब्बतको राजधानी लासा नजिकैको नोर्बुलिङमा अवस्थित दलाई लामाको समर प्यालेस अगाडि एकाएक एउटा ठुलो भिड जम्मा भयो। त्यसको मूल कारण के थियो भने भर्खर 1949मा जनवादी गणतन्त्र चीन स्थापना भएको थियो र जनगणतन्त्र चीनका लासा स्थित राजनीतिक कमिसार तान क्वाङसनले दलाई लामालाई पठाएको निम्तो, उनले तिब्बती धर्मगुरु दलाई लामालाई त्यति बेला निम्तो पठाएका थिए र त्यो समयमा तिब्बत स्वशासित क्षेत्रका कार्यकारी प्रमुख थिए धर्मगुरु दलाई लामा। खासमा ग्वाङसङले दलाई लामाले जनमुक्ति सेनाको सांस्कृतिक कार्यक्रम हेर्न उनले चाहिँ निमन्त्रणा दिएका थिए, तर दलाई लामाका अनुयायीहरूले निम्ता पत्रमा एक्लै आउनुहोला र अङ्गरक्षक वा अन्य कुनै अनुयायी ल्याउन जरुरी छैन भन्ने बेहोरा जब त्यो पत्रमा लेखिएको थियो, त्यो पत्र हेरिसकेपछि दलाई लामाका शुभचिन्तकहरूले आशंका व्यक्त गरेर उनीहरूलाई एउटा आशंका के लाग्यो भने दलाई लामालाई चिनिया जनमुक्ति सेनाले पक्राउ गर्नका लागि त होइन भन्ने आशंका त्यहाँनिर लाग्यो। त्यसपछि सयौं तिब्बतीले चीन विरोधी नाराबाजी त्यहाँ गरे र त्यसै दिन स्वतन्त्र तिब्बतका अगुवाहरूको बैठक बस्यो। त्यो दलाई लामाको विन्टर प्यालेस अर्थात् पोताला दरबार मुनिको सरकारी छापाखानामा त्यो बैठक बस्यो र त्यसकै निरन्तरता हो यो अहिलेको स्वतन्त्र तिब्बत अभियान अर्थात् खम्पा विद्रोह, जोसँग बीपी कोइराला र सूर्यप्रसाद उपाध्यायले रोपेको जो विष हो, यो विषको अन्तर्विरोधमा होइन नेपाल यो परिरहेको छ, यो शक्ति राष्ट्रहरूको टकरावमा परिरहेको छ र यो रोपेको भनेको बीपी कोइराला र सूर्यप्रसाद उपाध्यायले रोपेको विष हो। र त्यसपछि बैठकले तिब्बत स्वतन्त्र देश भएको घोषणा गर्दै चिनियाहरूले तत्काल तिब्बत छाडेर जान उनीहरूले चाहिँ उर्दी जारी गरे र तनाव बढ्दै जाँदा मार्च 17मा केही अनुयायीसहित दलाई लामा सिपाहीको भेषमा उनी तिब्बत छोडेर उनी भारततर्फ प्रस्थान गरे। विडम्बना तिब्बतको त्यो तनाव नेपाल र नेपालीले आजसम्म खेप्नु परेको छ। त्यो भू राजनीतिक द्वन्द्व र तनाव आजसम्म खेप्नु परेको छ। शाही सेनालाई निर्देशन दिएर खम्पा निस्तेज गर्नुभएका राजा वीरेन्द्र त्यही सेनाको घेराभित्र मारिनु परेको छ भने चिनियाहरू तपाईँको के भन्दा हिजोको माओ र लिउसाओचीकालीन होइन, भारतको बजारलाई हेरेर उपयोगितावादी नीति अन्तर्गत नेपालमा क्रियाशील छन् र आजको परिस्थिति सिर्जना गर्नमा 46 र 62 63को व्यवस्थालाई अनुमोदन गरेका बेइमान चिनियाहरू पनि त्यत्तिकै जिम्मेवार छन् र यो आजसम्म नेपालीहरूले झेल्नु परेको छ यो समस्या। र मार्च 27मा भारतमा शरण लिएका 1959 मार्च 27मा भारतमा शरण लिएका दलाई लामालाई तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको सरकारले शरण र धर्मशाला सञ्चालनका निमित्त हिमाचल प्रदेशमा अवस्थित पुरानो ब्रिटिस हिल स्टेसन सहितको भूमि दियो र 1960 सेप्टेम्बरसम्म दलाई लामालाई पछ्याउँदै भारत झर्ने तिब्बतीहरूको सङ्ख्या 1 लाखको हाराहारीमा पुगेको थियो। र 2015 सालमा बीपी कोइराला र सूर्यप्रसाद उपाध्यायले नेपाल प्रवेश गर्न अनुमति दिएपछि तिनै तपाईँको चाहिँ तिब्बतीहरू उनीहरूले मुस्ताङ लगायत हिमाली क्षेत्रलाई उनीहरूले आफ्नो आधार क्षेत्र बनाए र त्यसपछि नेपालमा गुम्बाहरूको पनि के भन्दा चाहिँ विस्तार गरियो अमेरिकी लगानीमा र ती गुम्बाहरूमा तिनै तिब्बतियन दलाई लामाका समर्थकहरू रहे र यो गतिविधि नेपालमा उनीहरूले चाहिँ के भन्दा कहिले सुसुप्त रूपमा अनुकूल अवस्था हुँदा उनीहरूले चाहिँ के भन्दा प्रकट रूपमा उनीहरूले चाहिँ गरिरहे। आजको अवस्था त्यसकै निरन्तरता हो। विश्वेश्वर प्रसाद कोइराला र सूर्यप्रसाद उपाध्यायको कथित प्रजातान्त्रिक सरकारले 15 सालमा रोपेको यो के भन्दा भू राजनीतिक द्वन्द्वको यो विष हो आज देखिएको अवस्था। त्यसले यसलाई हेर्दा चिनिया मित्रहरूले त्यहाँबाट हेर्न जरुरी छ। तपाईँहरूले यो उपयोगितावादी रणनीति अनुसार चिनिया मित्रहरूले हेरेर तपाईँहरू कहीँ पनि पुग्नुहुन्न। त्यसमा दलाई लामाद्वारा शासित तिब्बतका सैनिक तथा अन्य विद्रोहीहरूको सङ्ख्या उल्लेख्य थियो। लगतै दलाई लामाले आफ्नो परम्परागत सेनाको पुनः संयोजन गरेर नाम दिए Four River and Six Mountain Range Religion Protection Army, अर्थात् 4 नदी र 6 पहाडी श्रृङ्खलाको धर्मरक्षक सेना। खम्पाहरूको उद्गम स्थल खाम प्रदेशभित्र 4वटा नदी छन् र 6 पहाडी श्रृङ्खला समेटिएको छ। त्यसको नाममा नै खम्पा रहेको थियो र त्यही सेनाले चीनसँग जोडिएको नेपालको उत्तरी भूभाग ताप्लेजुङदेखि दार्चुलासम्म उसले चीन विरुद्ध चलाएको असफल सङ्घर्ष थियो। खम्पा विद्रोह अमेरिका र भारतको सहयोगमा सञ्चालित विद्रोह दबाउन नेपाल सरकारलाई राजा वीरेन्द्रको कार्यकालमा हम्मे हम्मे परेको थियो, कठिनाइ परेको थियो, जो शाही नेपाली सेनाले निस्तेज गरेको थियो। पछि जब खम्पा निस्तेज भयो त्यसपछि अमेरिकनहरूले आफ्नो प्रभाव शाही नेपाली सेनाभित्र बढाए। उनीहरूले त्यसपछि 46 सालपछि 2052 फागुन 1 गतेपछि जब राप्ती भेरी एकीकृत परियोजना अमेरिकी प्रोजेक्ट सम्पन्न भयो, जस अन्तर्गत पिसकोरका कार्यकर्ताहरू पनि क्रियाशील थिए। उनीहरूले राप्ती भेरी एकीकृत परियोजना सञ्चालन गर्दाखेरि उनीहरूले नेपालको भौगोलिक क्षेत्रको अध्ययन गरेका थिए। त्यसै अनुसार रोल्पालाई केन्द्रित गरेर माओवादी हिंसा युएसएआईडीका कर्मचारी र कोलम्बो प्लान अन्तर्गत सिआईका एजेन्ट नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष ऋषिकेश शाहले जेएनओ हुँदै रसम्म पुर्याएका बाबुराम भट्टराई, यी दुईजनाले प्रमुख नेतृत्वको रूपमा स्थापित गरेर त्यो हिंसा जसरी जुन खम्पा विद्रोहीहरूलाई भारतको चक्राटामा तालिम दिइएको थियो देहरादुन नजिकको, त्यही चक्राटामा माओवादी आतङ्ककारीहरूलाई पनि तालिम दिएर नेपालमा जन केनेथ न्याउसको अर्फान्स अफ the cold वारको सिआई मिसन टु साग्रिला अन्तर्गत माओवादी हिंसा चलाइयो। माओवादी हिंसा पनि तिब्बत मिसनको एउटा पार्ट थियो। त्यसकारण अहिलेको सन्दर्भलाई हेर्नुपर्दा माओवादी हिंसा र 15 सालमा बीपी र सूर्यप्रसाद उपाध्यायलाई भित्र्याएको खम्पा विद्रोहीहरूको जगको कोणबाट हेर्न जरुरी छ। त्यसमा इतिहासको तथ्यको कोणबाट हेर्न जरुरी छ। त्यसमा चिनिया मित्रहरूले पनि त्यो कुरा हेर्न जरुरी छ। तपाईँहरूको बेइमानी, तपाईँहरूको अत्यन्त उपयोगितावादी नीतिको परिणाम हो आजको नेपालको अवस्था, हैन। अब अमेरिकी गुप्तचर संस्था सिआइएले 40 वर्षपछि एउटा उसले गुप्त योजना उसले सार्वजनिक गरेको थियो। 1998 सेप्टेम्बर 15 को लस एन्जलस टाइम्समा त्यो गुप्त योजना 40 वर्षपछि सार्वजनिक गर्यो। 1959मा दलाई लामा निर्वासित भए। 1998मा त्यो गुप्त योजना सार्वजनिक गरेको थियो। आजभन्दा 28 वर्ष पूर्व नेपाल पठाइएका तिब्बती गुरिल्लाहरूलाई तालिम दिन कोलोराडो राज्यमा टिबेटियन हाउस नै बनाएको थियो सिआइएले। र लस एन्जलस टाइम्सका अनुसार यस्तो प्रक्रियाको थालनी 1956देखि नै भएको थियो, जुन सिलसिला झन्डै आजसम्म चलिरहेको छ। त्यसले यो अहिले जो खम्पा तपाईँको मुभमेन्ट छ नि, यसको यो 1956देखि जस्तो दलाई लामा भारतमा निर्वासनमा आउनुभन्दा 59मा उनी निर्वासनमा आए, त्योभन्दा 4 वर्ष पहिला 1956बाट नै सिआइएले त्यो तालिम चाहिँ के भन्दा प्रारम्भ गरेको अमेरिकाबाट प्रकाशित हुने 1998 सेप्टेम्बर 15 को लस एन्जलस टाइम्सले नै उल्लेख गरेको छ। भनेपछि अहिलेको खम्पा विद्रोह अर्थात् यो सिआइएको मुभमेन्ट यो अहिलेदेखिको होइन, यो करिब करिब यो 70 वर्ष अगाडिदेखिको र यसलाई नेपालमा स्थानान्तरण गर्ने र नेपालमा यसलाई भित्र्याउने बीपी कोइराला र सूर्यप्रसाद उपाध्याय हो, हैन। भनेपछि माओवादी आतङ्कवाद त्यो जो सिआइएको मिसन टु साङ्ग्रिला अन्तर्गतको जो Orphans of the Cold War John Kenneth नेम्सले लेखेको एक्सपोज गरिदिएको र जो यहाँको अहिले जस्तो जनजातिहरू छन् नि, जो भाँडिएका छन् नि, पहिला राणाहरूले यिनीहरूलाई ब्रिटिस सेनामा भर्ना गरे, बन्दुक बोके, अहिले उनीहरू एनजिओ आइएनजिओको रूपमा तपाईँको चाहिँ बोकेका छन्। फरक त्यति मात्रै हो। जस्तो यहाँ पहिचानका नाममा, बहुपहिचानका नाममा, जनजाति महासङ्घका नाममा, समता फाउन्डेसनका नाममा, दलितका नाममा हिजो राणाहरूले चाहिँ के भन्दा बन्दुक बोकाए, अहिले उनीहरूले त्यो विचार बोकेका छन्। फरक त्यति मात्रै हो। जस्तो जर्ज सोरोसको ओपन सोसाइटीको लगानी भएको हिमाल मिडियामा तपाईँको जेबी पुन मगरहरूले के बोकेका छन्, त्यही बोकेका छन्। हिजो वर्षमान पुनहरू देवगुरुङहरूले के बोक्नुभयो, त्यही बोक्नुभयो। Orphans of the Cold War अन्तर्गतको तपाईँको के भन्दा पहिचानको नारा बोक्नुभयो। त्यो तपाईँको माओको मुकुण्ड लगाएर कम्युनिस्ट कुरा गरेर अलिअलि मार्क्सवादका कुरा गरेर त भएन नि त, त्यही बोक्नुभयो, होइन। हिजो ब्रिटिसहरूले तपाईँको जुन के भन्दा बन्दुक बोकाएका थिए, राणाहरूले चाहिँ त्यहाँ लगेर हुलेका थिए। अब पछिल्लो के हो भन्दा युएसएड आइडीले माओवादीको ब्यानरमा बन्दुक बोकाइदियो। त्यसपछि पहिचान या बहुपहिचानको नाममा तिनै जनजातिहरूलाई के भन्दा विचार बोकाइदियो, फुट्याउ र हत्याउ चाहिँ विचार बोकाइदियो। अहिलेको त्यही हो नेपालको, होइन। भने चिनियाहरू कहाँ रहे भन्दाखेरि चिनियाहरूले इतिहासको जगबाट कहिले पनि हेरेन। उनीहरूले आफ्नो बिजनेस पोलिसी अन्तर्गत हेरे र उनले उपयुक्ततावादी रणनीतिबाट हेरे। आजको परिणाम त्यसको परिणाम हो। त्यसले इतिहासको यो कोणबाट हेर्न सकिन्छ, किनभने यो 1956 देखि नै यो सुरु भएको कुरा लस एन्जलस टाइम्सले लेखेको छ। र खम्पा विरुद्धको कारबाहीका क्रममा त्यति बेला यो राजदरबार स्थित जाँचबुझ केन्द्रमा रहेर संयोजनकारी भूमिका खेलेका गृह मन्त्रालयका तत्कालीन उपसचिव तामला उक्यापले अन्तर्वार्ता मार्फत एउटा कुरा सार्वजनिक गर्नुभएको थियो। उहाँले अमेरिकाबाट तालिम लिएर आउने 1957को पहिलो टोलीका एक सदस्य थिए गे वाङदी, जो पछि नेपाली भूमिबाट सञ्चालित खम्पा विद्रोहका नायिका थिए र तिब्बती भाषामा सेनाको जनरललाई गे भनिन्छ भने दलाई लामालाई तिब्बतबाट स्कटिङ गरी भारत पुर्याउने पनि वाङदी नै थिए, जो गे वाङदीलाई नेपाली सेनाले अपरेसन गरेर सफाइ गरेको थियो र त्यही खम्पालाई सफाइ गरेको सेनाको घेराभित्र राजा वीरेन्द्रको हत्या भयो, होइन। त्यति मात्र होइन, त्योभन्दा पूर्व मदन भण्डारीको हत्याबाट उनीहरूले एउटा ट्रायल गरे, होइन, ट्रायल गरे र उनीहरूले चिनियाहरूको नाडी छामे। चिनियाहरू कतिसम्म आउन सक्छन् त भन्दा उनीहरू आउने होइन, उनीहरू जसले मदन भण्डारी हत्या गराउन जसले भूमिका निभाएको थियो त्यही पङ्क्तिलाई बोकेर हिँडे चिनिया, त्यसले उनीहरूको मनोबल चाहिँ बढायो। त्यस कारण यो आजको परिस्थिति सिर्जना गर्नमा, होइन, यो तपाईँको उत्तरको यो गोरो माडवारी, होइन, चिनियाहरूको आफ्नै भूमिका छ, होइन, उनीहरूको आफ्नै भूमिका छ क्या। अब उनी अहस्तक्षेप नीति भन्छन्, उनीहरूको अहस्तक्षेप नीति कहाँ छ, होइन? त्यो त लिम्पियाधुरा लिपुलेख र कालापानीले देखाइसकेको छ नि। त्यसकारण यहाँ आफूलाई राष्ट्रवादी भन्ने नेपालको तबकाले यो कुरा बुझ्न जरुरी छ। त्यसै गरी सीआईएले खम्पा विद्रोहीहरूलाई तालिम दिन भारतीय गुप्तचर संस्थाहरू इन्टेलिजेन्स ब्युरो आइबी, जो पछि 1962को भारत चीन युद्धपछि 1968मा र गठन भयो, 1962मा भारत चीन युद्ध भयो, चीनबाट भारत पराजित भयो। त्यसपछि नेहरूको त्यसको 2 वर्षपछि मृत्यु भयो अरे, 1964मा मृत्यु भयो, सत्ता इन्दिरा गान्धीसँग आयो। त्यसपछि इन्दिरा गान्धीले त्यो युद्धमा पराजित भएको विषयलाई समीक्षा गरिसकेपछि उनले एउटा सूचनाको निमित्त, किनभने जस्तो पर्याप्त सूचना भएन नि त चीनसँगको युद्धमा, भारत पराजय भयो। त्यसपछि एउटा अन्तर्राष्ट्रिय स्तरको गुप्तचर संस्था चाहिँदो रहेछ भनेपछि आइबीका 200 उच्च अधिकृतहरूलाई सामेल गरेर रामेश्वर नाथ कावको निर्देशनमा र होइन गठन गरे। 1968मा रको गठन भयो र त्यही इन्टेलिजेन्स ब्युरो आइबी र रसँग मिलेर देहरादुनको चक्राटामा इस्टाब्लिसमेन्ट 22 नामको प्रशिक्षण शिविर सिआइएले खम्पा विद्रोहीका लागि उसले चाहिँ के भन्दा सञ्चालन गरेको थियो। त्यही नै नेपालका माओवादी सीमापार आतङ्ककारीहरूलाई पनि तालिम दिएको थियो। त्यो एकै ठाउँ दिएको थियो। खम्पाहरूलाई र नेपालका माओवादी आतङ्ककारीहरूलाई एकै ठाउँ तालिम दिएको थियो। किन भन्दाखेरि माओवादी आतङ्ककारीहरू पनि अब अर्फान्स अफ the cold वारको सिआइए मिसन टु साङ्ग्रिला अन्तर्गत थिए। जस्तो यहाँ पहिचान यो छन् नि, कामी सार्की दमाई तपाईँको चाहिँ यो मगर गुरुङ यो चाहिँ शेर्पा होइन, यिनीहरू यी पहिचान बहुपहिचानका नाममा छन्। यो ठ्याक्कै तपाईँको के भन्दा सिआइएको अर्फान्स अफ the cold वारको मिसन टु साङ्ग्रिला हो होइन। अहिले यो हामी पहिचानवादी, यो हामी चाहिँ के भन्दा हिन्दू होइनौँ, हामी यो होइनौँ भनेर यो हिँडिराखेका छन्। यो त्यही मिसन हो होइन। त्यो कसले चलाएको छ भन्दा राणा सेन्टरसँग जोडिएकाहरूले चलाएका छन् होइन। जस्तो हिमाल मिडिया के हो, यो सुरुमै यिनीहरू चाहिँ के भन्दा ब्रिटिसको जासुसी गर्नेहरू। मैले अघि नै तपाईँहरूलाई भने नि, राणाहरूले बन्दुक बोकाएका थिए, यिनीहरूले विचार बोकाएका छन्, फरक त्यति मात्रै हो। र यहाँको 99.9% जासुस मिडिया र फन्डिङ बुद्धिजीवी पनि ठिक त्यही हो। यिनीहरूले बन्दुक मात्र नबोकेका हुन् तपाईँको ब्रिटिस अमेरिकनहरूको, अरू विचार सबै चाहिँ त्यो बोकेका छन्। त्यसले यसको समाधान भनेको चिनियाहरूले के बुझ्न जरुरी छ भने उनीहरूले जहाँबाट त्रुटि भएको त्यहीँबाट गर्न जरुरी छ। त्यसै 17 सालमा राजा महेन्द्रलाई माओ सेतुङले त्यत्तिकै समर्थन गरे होइन क्या होइन। यो अहिलेको तपाईँको चाहिँ यो सिआइएको अखाडा रहेको चिनिया दूतावासले बुझोस् होइन। त्यत्तिकै तपाईँको चाहिँ राजा महेन्द्रलाई माओ सेतुङले समर्थन गरेको होइन होइन, सबै कुरा हेरेको भएर समर्थन गरे होइन। बिपीलाई फ्याँक्ने कुरा नेहरूले त्यत्तिकै ल्यायो होइन क्या होइन। त्यो भारतलाई पनि खतरा हुने भइसकेपछि तपाईँको चाहिँ ल्याएको। अनि यो इन्डियनले पनि यो कुरा चाहिँ बुझ्न जरुरी छ क्या। त्यसमा अहिलेको कन्डिसन के हो भन्दाखेरि यो सरकार 15 सालको बिपीको सरकार जस्तो होइन। अहिले बालेन शाह प्रधानमन्त्री बन्नु र सुदन गुरुङ गृहमन्त्री बन्नु भनेको 15 सालमा बीपी कोइराला प्रधानमन्त्री र सूर्यप्रसाद उपाध्याय गृहमन्त्री बनेको जस्तो। 15 सालमा उनीहरूले खम्पा भित्री आए, अहिले खम्पालाई खुल्ला छोडिएको छ। फरक त त्यति मात्रै त हो, 15 र अहिलेमा फरक के छ? त्यति बेला पनि दुई तिहाईको थियो कङ्ग्रेसको, अहिले पनि दुई तिहाई लगभग छ। यही हो पार्ट चाहिँ तपाईँको चाहिँ यही हो। यसको विकल्प भनेको जहाँबाट तपाईँको चाहिँ चिनियाहरूको अब उपयोगितावादी नीति नेपालमा चल्दैन, त्यसको अन्त्य भइसक्यो। अनि जस्तो त्यो उपयोग गर्ने तपाईँको चाहिँ प्रयोग गर्ने भनेको एकछिनसम्मलाई चर्चा क्या। त्यसो भएको हुनाले मैले यो केही पत्रकार मित्रहरूलाई मैले देखाएको छु, तपाईँहरू अब हुन त यो एउटा समाचारको रूपमा किशोरजीलाई लगाए, उहाँको पनि के भन्दा पावर सेन्टरसँगको डबल टेबल टकरावको परिणाम हो यो होइन। यो समाचारको कारण मात्रै होइन, किनभने शीर्षा कार्की आत्महत्या गर्दा त तपाईँको चाहिँ के भन्दा यहाँको शक्ति इन्टरनल शक्ति केन्द्रले जोगायो होइन। अब किनभने त्यति बेला चाहिँ तपाईँको लैजान चाहन्थ्यो भने त राज्य लाग्यो त लगिहाल्थ्यो नि, जोगाएको हो नि होइन। सेनाले जोगायो या प्रहरीले जोगायो, सूचना दिएर जोगायो, के गरेर जोगायो, उहाँ त जानुभएको थिएन। अहिले त उहाँ 5 दिन भए पनि जानुभयो, कैलाश सिरोहीपछि उहाँ जानुभयो होइन। यो सामान्य होइन, यो पावर टकराव पनि हो क्या। देख्दा समाचारको विषय देखिन्छ तर यो पावर टकराव पनि हो। त्यसले यो डबल त्रिपल एजेन्ट छन् नि मिडियाका, यिनीहरू जान पनि सक्छन्, ज्यान पनि जान सक्छ। राम्रो गरी हेक्का राख्नु होला। तपाईँहरूलाई के भन्दा यो एउटा घर र तपाईँको चाहिँ गाडी, अब के भन्दा केही पनि दुःख गरेर चाहिँ तपाईँको चाहिँ उ गरेका मान्छेहरू 3-4 ठाउँको तपाईँको चाहिँ के भन्दा जासुसी र सूचना बेचेर यो नेपालका पत्रकारहरूको यो घर गाडी जोडेपछि यिनीहरूले यहाँ सोसाइटी नै नगन्ने उसमा पुगेका छन्। यो ज्यान पनि जान सक्छ। त्रिपल एजेन्ट पत्रकारहरूको यो हेक्का राख्नु होला। यो नेपालमा अब यस्तो भूराजनीतिक टकरावमा अब यो डबल टेबल चाहिँ चल्दैन। अहिलेको तपाईँको टकराव यो पनि हो। त्यो लस एन्जलस टाइम्सले अर्को के लेखेको छ भने दलाई लामा र नेपालमा परिचालित खम्पाहरूलाई तालिम र हतियारका अलावा अन्य खर्चका लागि सिआइएले हरेक वर्ष त्यति बेलाको 17 लाख है, यो आजभन्दा तपाईँको त्यति बेलाको 17 लाख अमेरिकी डलर भनेको थोरै होइन, यो अहिलेको होइन, यो त अहिलेको 17 करोड जस्तै हो नि, यो त अरबौँ रुपियाँ हो नेपाली। अहिलेको तपाईँको उसमा हेर्नुहुन्छ भने 17 लाख अमेरिकी डलर दिने गरेको थियो, जुन 1972मा रिचर्ड निक्सन अमेरिकी राष्ट्रपति बनेपछि बन्द भयो होइन।
1972मा भनेपछि यो 1956देखि नै उसले चाहिँ त्यसरी चाहिँ दिएको थियो। र 1972मा रिचर्ड निक्सन अमेरिकी राष्ट्रपति बनेपछि बन्द भयो। अमेरिका र भारतको सहयोगका बारेमा पक्राउ परेका दुई खम्पा उपकमान्डरहरूको बयानमा पनि यो कुरा खुलेको छ र तत्कालीन बागमती अञ्चल अञ्चलाधीश सुन्दर प्रताप शाह समक्ष उनीहरूले 2035 सालमा यस्तो बयान दिएको रेकर्ड छ। र खम्पाहरूको नेपाल प्रवेश बीपी कोइरालाको समयमा भयो, सूर्यप्रसाद उपाध्याय गृहमन्त्री भएको समयमा भयो 1959-60मै। त्यति बेलाका प्रथम मुख्य खम्पा कमान्डर गे हिस्सी थिए र भारतको रक्सौल नाकाबाट नेपाल भित्रन लागेका हिस्सीसहितका करिब 200 खम्पालाई वीरगञ्जका तत्कालीन बडा हाकिम पूर्णसिंह खवासले सेना र प्रहरी लगाएर त्यति बेला नियन्त्रणमा लिएका थिए। तर तत्कालीन नेपाली कङ्ग्रेसको सरकारका प्रधानमन्त्री बीपी कोइराला र तत्कालीन गृहमन्त्री सूर्यप्रसाद उपाध्यायको आदेश बमोजिम उनीहरूलाई रिहा गरियो। यो 169 पेजमा सरोजराज अधिकारीले जासुसीको जालोमा पनि लेख्नुभएको छ, यो राजेन्द्र कुँवरले खम्पा विद्रोहमा पनि लेख्नुभएको छ, हैन। र जस्तो सूर्यप्रसाद उपाध्याय नेहरूका अत्यन्त निकट, तपाईँलाई कति याद छ, इन्दिरा गान्धीको हत्या भयो, हत्या भएपछि सद्गत गर्ने बेलामा नेपालबाट को त मित्र भन्दाखेरि सूर्यप्रसाद उपाध्याय जाँदासम्म नजाँदासम्म त्यो गरिएन, यति निकट हुन् क्या सूर्यप्रसाद उपाध्याय। त्यसकारण बीपी जहिले पनि सूर्यप्रसादसँग डराउनुको कारण के भन्दा नेहरूको साथी अत्यन्त नजिकको, होइन। र यो नेहरूको अत्यन्त नजिकको साथी सूर्यप्रसाद उपाध्याय गृहमन्त्री र बीपी प्रधानमन्त्री रहेको अवस्थामा, किनभने गृहमन्त्री त प्रधानमन्त्रीको मातहतमा हुन्छ, यो नेपालमा त्यति बेला नेपाली कङ्ग्रेसको सरकारले त्यति बेला जो खम्पा कमान्डर हिस्सीसहित 200 जना खम्पाहरूलाई वीरगञ्जका तत्कालीन बडा हाकिम पूर्णसिंह खवासले नियन्त्रणमा लिएर रोक्न खोज्दा पनि उनीहरूले चाहिँ के भन्दा आदेश दिएपछि छोडिदिन बाध्य भएको अवस्था, यो इतिहास छ। यहाँ त बीपीलाई महान बनाउनु परेको छ, यो कुरा त बोल्दैनन्। यहाँको 99.9% जासुस पत्रकार कोही पनि बोल्दैन। तपाईँ हेर्नुहोस् है, कोही पनि यो कुरा कसैले पनि तपाईँको बोल्दैन है। त्यस कारण यहाँनिर त्यस कारण चिनियाहरू कहाँ छन् त? तपाईँहरू 46 सालमा कहाँ हुनुहुन्थ्यो, 62 63मा कहाँ हुनुहुन्थ्यो, मदन हत्यामा कहाँ हुनुहुन्थ्यो, दरबार हत्याकाण्डमा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? अनि चिनियाहरूले समीक्षा गर्नु नपर्ने, उसले जे गरे पनि हामीले मानिदिनु पर्ने, उसको आलोचनै गर्नु नहुने है। त्यस कारण बेइमान नेपाल।